पैसाकै शक्ति सबैभन्दा ठुलो हो कि, मेहनत त मैले पनि गरेकै थिएँ। हो पैसाकै शक्ति सबैभन्दा ठुलो हो कि, मेहनत त मैले पनि गरेकै थिएँ। What's up guys, welcome to my vlog. Absolutely not gonna say good morning, but it is 12 a.m. and you might be wondering, राति कहाँनिर रहेको? Let me show you guys. Look at this, check this out. Absolutely dark and there is a moon. Look at that. Say hello to that moon. Yep. Okay, so basically just roaming, like I'm trying to be fresh, trying to prepare. I got a water bottle right here and gonna sing whole night today, not going to sleep. I'm feeling pretty sleepy, but not going to sleep because what I believe is sleep is an enemy. So do not sleep until and unless you complete your work. I got to do lots of practice sessions and I also missed my morning workout today. I feel so sorry about that, but gonna do for tomorrow because एक दिन मिस हुँदा केही पनि हुँदैन, right? And how is my ponytail, guys? How you guys looking, huh? Yeah. फर्केर जाँदैछ अनि हामी दुईजना स्कुलतिर जाँदैछौँ। हाई भन मेरो भ्लगलाई।
Hi. Hello.
ए यो चाहिँ यो दुलालको बानो है यो। यिनीहरूको घरमा बसेर वाइफाई चलाउन नमिल्ने, त्यही भएर खेदाएको लास्ट टाइम मलाई, हो कि होइन? हो नि होइन? तिमीहरूको घरको सेकुवामा आएर वाइफाई चलाउनु नहुने त्यसै भनेको थिएन मम्मीले, आन्टीले, तेरो अङ्कलले, होइन? साला साइलो अङ्कलको ससुराली है यिनीहरू चाहिँ, फेरि गाउँले पनि होइन, आफ्नै मान्छे क्या। घरमा गएर सेकुवामा बसेर वाइफाई चलाउनु नहुने अरे, त्यो पनि तिनीहरूको पनि होइन, भट्टाको हो कि होइन? तिमीहरूको मलाई सेकुवामा आएर 2 घन्टा बस्नु हुँदैन थियो? अचम्म लाग्छ। हुन त यो सानो भाइ हो, के थाहा यसलाई होइन। साँच्चै तेरो बाबालाई अघि मैले भनेको छु, मामा एउटा कुरा गर्नुपर्ने छ भनेर भन्दैन, के हो भान्जा भन्दैन थियो। अहिले बिहान बिहानै होस् पछि भनौँला भनेर म यता आइरहेको छु यसलाई स्कुल लिएर जानलाई। त्यो चाहिँ मेरो मुखमा हाल्ने फोन लिएर आउन आँटेको छ। अनि हिजोदेखि मैले प्र्याक्टिस गरिरहेको छैन क्या, सो अब अहिले जाँदैछु एन्ड अन the way म आफ्नो फोन चाहिँ मुखमा हालेर ए के हो सो अफ? अरे यार मेरो भिडियो हेरेर पुरा केटीहरूले पर्पज हानिदियो भने के गर्नु फेरि होस्। एनिवे सो फाइनली मेरो फोन आइसकेको छ एन्ड भिडियो गर्दा यहाँ एकचोटिसम्म म खुत्तै हालिहाल्छु अनि चल्दिनँ। And I'll show you the people's reaction. यो उम्ला हटा माछालाई यत्र त खुत्तै गइहाल्नु। आउन सक्दिनँ।
म पनि छिराइदिन्छु यो फोनमा
के सानो भयो? तँ लौडेले सानो भयो भनेर हुन्छ माकडक्स। यसले भन्दैछ यो मोबाइल सानो भयो र यो नछिराउनु र योभन्दा ठुलो छिराउनु अरे। थोडी न म स्टेजमा छु, छैन क्या म स्टेजमा। छोरी बकी छोरी छे गोरी गोरी, तर मेरो लागि भने साली काली मोरी, ए साली काली मोरी। कुरा अस्तिको कुरापाती साथी मेरो दिन थाले फुर्ती केटी र भट्टीको, मैले पनि भनिदिएँ त साला नाठो मेरै कुलको सुपुत्र हो। ए तिमीहरू पढ्न हिँडेको?
होइन, घुम्न।
अरे चोरु। यहाँ।
अर्को हाम्रो घरबाट यिनीहरूको स्कुल चाहिँ अराउन्ड 5 किलोमिटर्स पर्छ। कहिलेकाहीँ यो पछाडि बस्ने फुच्चे हिँड्दै पनि आउँछ, हिँड्दै पनि जान्छ। अनि हाम्रो घरमा एकजना भुटनी सर आएको थियो। एक्चुली त्यो पोचा चाहिँ यसलाई भनेको क्या, केही जान्दैन थियो। अनि पोचा पोचा भनेर यसको मुखमा यसरी यसरी हान्नुहुन्थ्यो। अनि हामीले पोचा भनेर उसलाई नै भनेको क्या उल्टै। But now he's in US! Woo! America, baby! छाटेको छोरो तेरो बाउको मासला, तेरो त्यो ट्र्याक्टर कुदाउँछ भ्यार्र पारेर। अहिले यसलाई उतारेर बुढो साइकलले ओभरटेक हानिदिन्छु अनि हेरेको हेरे हुन्छ नि फेरि। I'm a pretty loud guy. Yes, guys. If you heard somebody screaming on a roadside, then that's absolutely me. Because there is no single person. Hashtag one world, hashtag one man, hashtag world record. Woo! Hashtag superhuman. Woo! ओइ यहाँ आइज। मलाई अघिदेखि हाम्रो भिडियोमा आइरहेको रहेछ यार, नसोधिकन चप्पल खोलेर आइज हाम्रो भिडियोमा।
छैन।
मुसु मुसु हाँसी देऊ न लै लै। आमै, यिनीहरूको कपाल त ठुलो रहेछ मेरो भन्दा। हाँसेको अरे। Yeah guys, ponytail, check it out. Woohoo! तँलाई पनि दिउँला, नगर धेरै चिन्ता। ओ तैँले ओइ भाडाले, ओइ भाडा कहाँ गयो? भाडाले, भाडा ले न 10 रुपियाँ। भाडै नदी गयो त यार। तिमी त कस्तो नराम्री हो छ्या। को हो तिमी? तिम्रो नाम के हो?
तपाईँको
Can you say hi to my vlog? भाइ टिका लगाउँदा कसले टिका लगाइन्छ?
मैले।
हेर न यिनीहरू यहाँ मलाई जिस्काउँदैछन्। हँ तपाईँ के अरे? भाइ टिका कसले लगाइदिन्छ अरे? आमामा, look at this guys. भाइ एउटा कुरा भनौँ, धनीहरूले टिक टिक पार्छ, गरिबहरूले कति वर्ष? बो महाकसम, सिरियसली? म त तिमी 10मा पढ्छौ होला जस्तो लाग्दैछ यार। डुड नगर धेरै चिन्ता। खै धनी बाउकी छोरी तर मेरो लागि बन्यो साली काली मोही। हेर न हाँसेका यिनीहरू, सरको खुट्टा खाएपछि थाहा पाउँछ होमवर्क गरिरहेको छु। हेर अर्की पनि आइछ। So this was the journey. Keep watching guys. I still have the practice session for going on and गर्न पाएन मैले यहाँनिर। So never mind. Maybe next time. झन्डै टाउको खोल्दैछु। सो बेसिकली कलको चेक बल्ब फुस्केको रहेछ and I'm gonna repair this, giving a service to our hand pump. Damn it. यो घुम्दैन लौडा, यस्तो टाँसिएको हुन्छ नि। Look at this, पुरा खिया लागेर नटहरू स्लिप भइरहेछ। And also look at this. Mirinda, Pepsi. What is this? Wow. सही बोतल रहेछ यार। ट्रायङ्गल देखेको थिइनँ मैले यस्तो। भोट्का होइन, ब्याक पाइपर रे।
धुस्की और राम लास्ट टाइम पनि बिग्रेको रहेछ र यो यही चेन्ज गर्नुपर्ने हो कि। सो बेसिकली यस्तो पुरानो नोटहरू ख्याल आएको छ, जाम भएको छ भने the only idea you can figure out is दुईवटा लिने। This is really important tool and यसलाई यहाँ फत्तै छिराउने। You press with this hand and you go with another hand. Easy shit. अझै भएन, स्लिप भइरहेको छ भनेदेखि अलिक कम हल्लाउन थाल्ने, because that is also mean that your hand power is pretty weak guys. Never mind boys, because यो घुमाउँदाखेरि अझै पनि घुम्यो भने what you do is you press right here, this hand, you go with that.
ए ल, यो चेक बल लाउन आउनु हौ।
So you guys might be wondering that गाउँमा के खाजा हुन्छ होला त, हामी के खाजा खान्छौँ? So let me show you हामी के एक्ज्याक्टली खाजा खान्छौँ। So yeah, I'm already prepared. यहाँ चिउरा छ, चिउराको मिल पनि यहाँ नजिकैको बजारमा छ, which is 5 kilometers away from here. चिउरा मिल आफ्नै धान लगेर कुटाउँदा पनि हुन्छ, आफ्नै धान लिएर गएर साटेर आउँदा पनि हुन्छ। अनि म आफ्नो किचन देखाइहाल्छु। यो धारा बिग्रेको छ एन्ड फोहोर त यो तिमीहरू पनि गाउँका छौ भनेदेखि तिमीहरू पनि घरमा अफकोर्स यति फोहोर हुनुपर्छ, त्यति भएन भने गाउँमा बस्छस् भनेर त्यो शोभा दिँदैन। गाउँलेपन भनेको बेग्लै हो। Look at this, this is our यो this thing, sorry not being rude, यो चाहिँ लगभग 15 वर्षदेखि छ यहीँनिर। When I was child, around of 8 years or like maybe more smaller, त्यतिखेरदेखि यो छँदैछ। यानि कि when I was a kid, like I used to open this and I used to grab my food from here. Like, look at that. यो दही जमाएको हो। वाउ, जमेको छ कि छैन? Let me test. Wow, जमेको छ, जमेको छ। Okay, great. Okay, दही जमेको रहेछ। एउटा गाई दुहुने छ, एउटा भैँसी पनि छ, तर भैँसीले चाहिँ दुध दिँदैन, गाईले मात्रै दिन्छ। मेबी मेरो हात फोहोर हुनसक्छ। या लुक एट this, मेरो नेल्स देख्न सक्नुहुन्छ, यहाँ अलिअलि फोहोर छ। जस्ट गोबर सोरेर फेरि बजार गएर, बजार मतलब 10 किलोमिटर आउने र जाने 10 किलोमिटर डिस्टेन्स कभर गरेर फेरि चेक बल लिएर आएको। त्यो अघि ल्याएको चेक बल चाहिँ भएन अरे, त्यो कारणले गर्दाखेरि। सो यहाँ पनि अघि देखिरहेको बिहानको हो यो, एन्ड बिहानको भन्दा नि यो हिजोको हो। ओके, अनि यो भरेको लागि दाल हो। यस्तै हो, कहिलेकाहीँ हुन्छ, कहिलेकाहीँ हुँदैन, कहिलेकाहीँ खान पाइन्छ, कहिलेकाहीँ खान पाइँदैन दिउँसो। ओके, अनि बेलुका भनेको त्यही नर्मल्ली भात हो, त्यही खा बस। That is it. This is how the village breakfast life goes. And this is. अनि अर्को कुरा के छ भने मेन प्रब्लम चाहिँ के छ भने गाउँको केटाकेटीहरू किन मन्दबुद्धिको हुन्छ भनेर भन्नुहुन्छ भनेदेखि केटाकेटीलाई ग्रो हुनको लागि चाहे फिजिकली होस् चाहे मेन्टल्ली होइन, उनीहरूको लागि चाहिँ एउटा जिउमा चाहिँ न्युट्रिएन्ट्स चाहिन्छ क्या, राइट, न्युट्रिसन चाहिन्छ। तर त्यो न्युट्रिसन उनीहरूले भातबाट मात्रै पाउँदैनन् क्या। त्यो कारणले गर्दाखेरि गाउँको केटाकेटीहरू एकदमै दुब्ला, एकदमै मन्द दिमाग भएका, उनीहरूको चाहिँ शारीरिक र मानसिक रूपमा चाहिँ धेरै नै कमजोर होइन, अलिकति रुड हुने त्यो खालको स्वभाव हुन्छ त्यो कारणले गर्दाखेरि। सो गाइज, आफ्नो बाल, सो तपाईँहरू प्यारेन्ट हुनुहुन्छ भने आफ्नो बच्चाहरूलाई चाहिँ राम्रोसँग हेरचाह गर्नु होला। र उनीहरूको किनभनेदेखि अब जस्तै बेसिकली मेरो चाहिँ यहाँदेखि उता मेरो लगभग ग्रो हुँदैन, न म मेन्टली ग्रो हुन्छु न म फिजिकली ग्रो हुन्छु, म चाहिँ अब ओल्डर मात्रै हुन्छु, लाइक राइट। सो केटाकेटीमा चाहिँ के हुन्छ भने केटाकेटीको चाहिँ शारीरिक र मानसिक बनावट वृद्धि हुन्छ। शारीरिक र मानसिक बनावट वृद्धि हुनका लागि जिउमा न्युट्रिसन चाहिन्छ र त्यो न्युट्रिसन पर्याप्त रूपमा पाइरहेको हुँदैन। त्यो कारणले गर्दाखेरि धेरै समस्याहरू देखिन्छ। अनि जस्तै कि अनि त्यही केटाकेटीहरू जो केटाकेटीको मेन्टली ग्रोथ छैन, फिजिकली ग्रोथ छैन, पछि गएर उनीहरू चाहिँ अलिकति म्याच्योर्ड भएपछि या बिहे गरेपछि आफ्नो सन्तान भएपछि त्यही हो, अलिकति इम्याच्योर्ड तरिकाले जसरी उसको बाबुआमाले उसलाई हप्काउँथ्यो, पिट्थ्यो, गाली गर्थ्यो, दुनियाँ दिवाना भन्थ्यो होइन, गाउँले स्ल्याङ्सहरू कुकुर। And finally look at this, यहाँ दही छ, फ्रेस दही, एन्ड यहाँनिर चिनी, look at this, and the beaten rice. चिउरालाई इङ्ग्लिसमा बिटन राइस भन्छ होइन। Yeah. So anyway guys, thanks for watching me and yeah, see you on another vlog. Peace. दिमागलाई पिस राख्नु सबैजनाले। Don't get so aggressive. I'm not happy today because थोरै मात्रै ट्रेनिङ गर्न पाएँ, त्यही कारणले गर्दाखेरि, but that's okay. Oh my god. Oh my god, झन्डै बेचुतिया साला। Oh, भैँसी, सरी।